दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू समावेश गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। सचिवालयका कर्मचारीलाई राजीनामा दिन प्रधानमन्त्रीको निर्देशन, मन्त्री परिषद हेरफेर गर्ने संकेत। भारतद्वारा 71 स्थानमा 61,000 वर्ग किलोमिटर नेपाली भूभाग अतिक्रमण, प्रदेश 2 मा मात्रै 460 हेक्टर भूभाग मिचिएको तथ्याङ्क सार्वजनिक। मेलम्चीको पानी असारभित्र ल्याउने तयारी, 250 जना कामदारले 2 सिफ्टमा काम गर्ने। टुँडिखेल जोगाउन अकुपाई टुँडिखेल अभियान सुरु, पूर्व प्रधानमन्त्रीदेखि पूर्व राजदूतसम्म सडकमा। र विश्वमै पहिलो पटक शारीरिक सम्पर्कबाट पनि डेंगूको संक्रमण हुने तथ्य सार्वजनिक। यो वर्ष नेपालमा पहिलो पटक डेंगूको प्रकोप फैलियो। करिब 60वटा जिल्लामा फैलिएको यो प्रकोपबाट एक दर्जन बढीको मृत्यु भयो। लामखुट्टेको टोकाइबाट यस रोग सर्छ भन्ने विश्वव्यापी चर्चा भइरहँदा हालै नयाँ तथ्य सार्वजनिक भएको छ। हेरौँ यो पुरा समाचार। लामखुट्टेको टोकाइबाट मात्रै सर्ने भनिएको डेंगू शारीरिक सम्पर्कबाट पनि सर्ने पाइएको छ। स्पेनका स्वास्थ्य अधिकारीहरूले एकजना पुरुषलाई शारीरिक सम्पर्कका माध्यमबाट डेंगूको संक्रमण भएको पुष्टि गरेका हुन्। स्पेनको राजधानी मड्रिडका एकजना 41 वर्षीय पुरुषमा यौन सम्पर्कको माध्यमबाट डेंगूको संक्रमण भएको पाइएको हो। क्युबा भ्रमणमा गएका बेला शारीरिक सम्पर्कपछि उनमा डेंगूको संक्रमण भएको मड्रिडमा रहेको पब्लिक हेल्थ डिपार्टमेन्टकी अधिकारी सुसाना जिमिनेजले द टेलिग्राफलाई जानकारी दिएकी छिन्। उनको शुक्राणुको विश्लेषणपछि गत सेप्टेम्बरमा डेंगूको पुष्टि भएको थियो। यो वर्ष नेपालमा पनि डेंगूले महामारीको रूप लिएको थियो। स्वास्थ्य सेवा विभागको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार साउन 1 गतेदेखि फैलिएको डेंगूको संक्रमणबाट करिब 60 जिल्ला प्रभावित भएको थियो। डेंगूको संक्रमणबाट करिब एक दर्जनको ज्यान गएको तथ्याङ्क सार्वजनिक भएको थियो। पछिल्लो समय सार्वजनिक जग्गा अतिक्रमण गर्ने प्रवृत्ति बढ्दो छ। राजधानी काठमाडौँकै खुल्ला मञ्च र टुँडिखेल क्षेत्र अतिक्रमणमा परेपछि अकुपाई टुँडिखेल अभियान सुरु भएको छ। यस अभियानलाई साथ दिन सर्वसाधारणदेखि पूर्व प्रधानमन्त्री समेत सडकमा ओर्लिएका छन्। हेरौँ यो पुरा समाचार। सार्वजनिक जग्गा धमाधम मिचिन थालेपछि नागरिक स्तरबाट विरोधको अभियान सुरु भएको छ। काठमाडौँमा अकुपाई टुँडिखेल अभियान सुरु भएको हो। शनिबार खुल्ला मञ्चको चारैतर्फबाट मानव साङ्लो बनाएर विरोधको अभियान सुरु गरिएको हो। कार्यक्रममा विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता, कलाकार, स्थानीय नागरिक, सामाजिक अभियन्ता लगायतका व्यक्तिहरूको बाक्लो सहभागिता रहेको थियो। भूकम्पपछि अस्थायी रूपमा प्रयोग गर्ने गरी खुल्ला मञ्चका केही भाग विभिन्न सङ्घ संस्थालाई दिएकोमा अहिले स्थायी प्रकृतिका संरचना बन्न थालेपछि विरोध हुँदै आएको छ। यसरी खुल्ला मञ्च अरूको कब्जामा जान थालेको भन्दै अभियन्ताहरूले आजबाट अभियान सुरु गरेको बताएका छन्। अभियानमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, नेपाली कंग्रेसका नेता तथा सांसद भीमसेन दास प्रधान, अर्का सांसद गगन थापा, प्रदेश नम्बर 3 का सांसद विराज भक्त श्रेष्ठ, काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठ लगायत पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ, शिक्षाविद केदार भक्त माथेमा, सञ्चारकर्मी रवि लामिछाने लगायतको सहभागिता रहेको थियो। मानव साङ्लो सहित टुँडिखेल कसैको वीरता होइन, जनतालाई टुँडिखेल फिर्ता देऊ लगायतका नारा लेखिएका जनचेतनामूलक प्लेकार्ड र ब्यानरहरू प्रदर्शन गरिएको थियो। अन्त्यमा नारा सहितको बेलुन उडाई कार्यक्रम समापन गरिएको थियो। खुल्ला मञ्चलाई अतिक्रमणबाट बचाउन 3 महिनासम्म प्रत्येक शनिबार यस्तो कार्यक्रम सञ्चालन गर्ने पनि बताइएको छ। खुल्ला मञ्चमा वीर अस्पतालको स्टोर रुमदेखि निर्माण सामग्री राख्ने गाडी पार्किङ गर्ने गरिएको छ। त्यस्तै पुरानो बस पार्कमा भ्यू टावर बनाउने भएपछि अस्थायी रूपमा सहरी बस पार्क पनि खुल्ला मञ्चमा राखिएको छ। त्यस्तै अनधिकृत रूपमा पार्किङ गर्ने र विभिन्न बहानामा जमिनमा ढलान गर्ने काम समेत भएपछि त्यसको आम सर्वसाधारणले विरोध गर्दै आएका छन्। दर्शकवृन्द, अब लागौं छिमेकी मुलुक भारतले नेपाली भूभाग मिचेको प्रसङ्गतर्फ। भारतले नेपालको 61,000 वर्ग किलोमिटर भूभाग मिचेको तथ्याङ्क सार्वजनिक भएको छ। हेर्नुहोस् यो पुरा समाचार।
यतिबेला भारतले सार्वजनिक गरेको नयाँ नक्सामा कालापानी आसपासको भूभाग मिचिएको भन्दै सर्वत्र विरोध भइरहेको छ। तर भारतले 71 स्थानमा 61,000 वर्ग किलोमिटर नेपाली भूभाग अतिक्रमण गरेको तथ्य सार्वजनिक भएको छ। त्यस्तै भारतले प्रदेश नम्बर 2 मा मात्रै 7 जिल्लाका 21 स्थानमा 460 हेक्टर जग्गा भारतीयले अतिक्रमण गरी बसोबास गर्दै आइरहेको तथ्य फेला परेको छ। पर्साका 5 स्थानमा 227 हेक्टर, महोत्तरीका 2 स्थानमा 14 हेक्टर, रौतहटको 1 स्थानमा 15 हेक्टर, सप्तरीका 7 स्थानमा 145 हेक्टर, बाराका 2 स्थानमा 36 हेक्टर, सर्लाहीका 2 स्थानमा 12 हेक्टर, सिराहाका 2 स्थानमा 41 हेक्टर गरी जम्मा 21 स्थानमा 460 हेक्टर जग्गा अतिक्रमण गरी उपभोग गर्दै सीमाविद बुद्धिनारायण श्रेष्ठको पुस्तक सीमा संग्राममा उल्लेख छ। अतिक्रमित भूभागमा भारतीयहरूले खेतीपाती गर्ने, गाईगोठ बनाएर भोगचलन र नेपालीलाई पस्न नदिने गरेका छन्। कतिपय क्षेत्रमा सीमा स्तम्भहरू नै हराएका छन् भने कतिपय ठाउँमा सीमा क्षेत्र नै यकिन हुन सकेको छैन। पर्साका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले नेपाल भारतबीच देखिएको सीमा समस्यालाई समाधान गर्न दुई देशका अधिकारीसँग बसेर सत्य तथ्य पत्ता लगाई समस्या समाधान गर्न नापी विभागलाई पत्राचार गरेको जानकारी दिए। अब लागौं सदाबहार खानेपानी योजना मेलम्चीतर्फ। काकाकुल झैं वर्षौंदेखि काठमाडौँवासीले कुरिरहेको मेलम्चीको पानी आगामी असार महिनाभित्र सुन्दरी जल ल्याइ पुर्याउने दावी गरिएको छ। हेरौं यो पुरा समाचार। बहुचर्चित मेलम्ची खानेपानीको आयोजनामा बाँकी काम सम्पन्न गर्ने जिम्मा पाएको चिनिया कम्पनीले काम सुरु गरेसँगै निर्माणको काममा तीव्रता आएको छ। चिनिया कम्पनीले 2 सिफ्टमा काम गरेर भए पनि आउँदो असार मसान्तसम्म पानी सुन्दरी जल खसाल्ने दावी गरेको छ। कार्तिक 21 र 22 गते संघीय संसदको विकास तथा प्रविधि समितिले गरेको स्थलगत अनुगमनमा इटालियन कम्पनीले छोडेर गएको काम चिनिया कम्पनीले सुचारू गरेसँगै मेलम्चीको पानी काठमाडौँ झर्ने आशा पलाएको हो। इटालियन ठेकदार कम्पनी सीएमसीले निर्माणाधीन मेलम्ची खानेपानी आयोजनाबाट हात झिकेपछि अन्यलमा रहेको आयोजनाको बाँकी काम चिनिया कम्पनी सिनो हाइड्रोले सुरु गरेसँगै तत्कालका लागि अन्यल हटेको छ। कम्पनीले 50 जना चिनिया र 100 जना नेपाली कामदारबाट काम सुरु गरिसकेको छ। कम्पनीले आउँदो असार मसान्तभित्र पानी सुन्दरी जल खसाल्ने योजनाका साथ हप्ता दिनभित्र थप 100 कामदार थपेर 2 सिफ्टमा काम गर्ने भएको छ।
So now we arrange two shift for this tunnel work in the downstream. And later we arrange two team only for cavity work in the downstream, and upstream we also will arrange two team for the grouting work. And after grouting work, this cement come to siting. We will arrange over another team come to drilling and install the rock dowel and rock bolt.
कम्पनीले मिति नै घोषणा गरेर काम सुरु गरे पनि मेलम्चीको पानी अबको 6 महिनामा काठमाडौँ आउनेमा विश्वस्त हुन सक्ने कुनै आधार छैन। कामदारहरूको काम सीएमसीले भुक्तानी गर्न नसकेका कारण स्थानीय ठेकेदारहरूले काम अवरोध गर्ला कि भन्ने मनमा पीर पनि छ।
जबसम्म हाम्रो पुरानो मजदुर भेन्डरहरूको सप्लायरको चाहिँ सुनिश्चितताको ग्यारेन्टी हुँदैन तबसम्म हामीले चाहिँ यो आयोजनालाई चाहिँ रोक्ने भन्ने थियो। अहिले एउटा सहमति भएको हुनाले केही समयलाई हामीले हाम्रो आन्दोलन स्थगित गरेका छौँ र यदि भएन भने फेरि पनि भोलि हामी त्यो मजदुर भेन्डर सप्लायरहरू जो स्थानीय गिटी बालुवा सिमेन्ट त्यो रिचार्ज कार्डहरू मेडिकलको सामान दिएका सबै हामी मिलेर फेरि पनि त्यो हाम्रो सुनिश्चितताको लागि हामी अगाडि बढ्छौँ।
सीएमसीले स्थानीय ठेकेदार र सप्लायर्सहरूलाई करिब 1 अर्ब 66 करोड रुपैयाँ भुक्तानी दिन बाँकी छ। यता स्थानीयवासीहरू सडक पूर्वाधार निर्माणमा भएको ढिलाइलाई लिएर आक्रोशित छन्। उनीहरूले सिन्धुपाल्चोकको पानी काठमाडौँ लाने भए रोयल्टी बाँडफाँड, एक घर एक धारा उपलब्ध गराउनु पर्ने लगायतका माग गर्दै आएका छन्। अनुगमनका लागि पुगेको प्रतिनिधि सभाको विकास तथा प्रवृद्धि समितिसँग सिन्धुपाल्चोकका जनप्रतिनिधिहरूले मेलम्ची, सिन्धुपाल्चोक र हेलम्बुका समस्या समाधान नभए अवरोध हुन सक्ने बताए। सिन्धुपाल्चोक 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य शेरबहादुर तामाङ र हेलम्बु गाउँपालिका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले स्थानीयको समस्या समाधान गर्न सम्बन्धित पक्षले चासो नदेखाएको भन्दै दुखेसो पोखे।
मेलम्चीको पानी काठमाडौँ गए पछाडि त्यसको 25% रोयल्टी चाहिँ स्थानीय तहले पाउनुपर्ने हुन्छ। 25% प्रादेशिक तहले र 50% केन्द्रीय सरकारले प्राप्त गर्छ। र त्यो पानी भने त तपाईँको काठमाडौँ गएपछि त त्यो सित्तैमा त बाँड्दैन।
त्यसबाट त पैसा जेनेरेट हुन्छ र मेलम्चीमा लगानी भएको पैसा पनि त उठाउनु पर्यो। त्यसो भएको हुनाले यी तमाम चिजहरूलाई व्यवस्था गरेर स्थानीय जनताले स्थानीय विकास निर्माणको लागि चाहिँ रोयल्टी प्राप्त गर्ने कुरालाई हामीले प्रमुख इस्युको रूपमा उठाएका छौँ। त्यसको अलावा तपाईँ सिन्धुपाल्चोक जिल्लैबाट चाहिँ खानेपानी त्यत्रो तिनवटा खोला, अहिले मेलम्चीको मात्र चर्चा चल्यो, मेलम्चीसँगै हामीले याङ्री र लार्केबाट अर्को 34 करोड लिटर प्रतिदिन पानी चाहिँ अर्को दुईवटा खोलाबाट पठाउँछौँ। मेलम्चीबाट 17 करोड लिटर प्रतिदिन काठमाडौँ जाने हो। त्यसो हुँदा 51 करोड लिटर पानी सिन्धुपाल्चोकबाट तिनवटा खोला फर्काएर काठमाडौँ लगेपछि सिन्धुपाल्चोकको जनता फेरि तपाईँको चाहिँ यहाँ चाहिँ खानेपानी छैन भनेर जनताले भन्नुपर्ने स्थिति भने लाजमर्दो कुरा हुन्छ। त्यसमाले सरकारलाई हामीले भनेका छौँ कि एउटा प्याकेज प्रोग्राम, कि एक घर एक धाराको प्याकेज प्रोग्राम चाहिँ सिन्धुपाल्चोक जिल्लालाई गत सालदेखि सुरु भएको, तर यो साल बजेट काटिदिएको छ। यो चाहिँ अब धेरै निगरानी गर्दा गर्दै, खबरदारी गर्दा गर्दै बजेट नकाट्नुहोस् फलाने शीर्षकमा भन्दा भन्दै पनि बजेट काटिदिएको स्थिति छ।
अन्तिम चरणमा पुग्दाखेरि पनि यहाँदेखि यो प्रोजेक्ट एरियाको जहाँ जहाँ साइट छ त्यहाँसम्म पनि एउटा बाटो पिच गरिदिएको छैन। अझै पनि पब्लिकले टोटल गाडी जाँदाखेरि सबै पब्लिकले धुलो खानु परिरहेको छ र प्रत्येक हरेक समस्याहरू छ। र त्यसपछि गएर भोलि गएर पानीको जस्तै 17 करोड लिटर पर डे लाने भनेको छ। पर डे 17 करोड लिटर लाँदाखेरि त्यसपछि पानी छोड्ने कति प्रतिशत हो यहाँको पब्लिकको लागि छोड्ने भने त्यो आजसम्म किटान भएको छैन, होइन। त्यसपछि यो जुन भित्रबाट टनल जाँदै टनलको माथिको बस्तीहरूको पानी त्यो टनलभित्र चुहेर त्यहाँनिर पानी खाने पानी खानालाई पानीको व्यवस्था छैन, त्यसको पनि अहिलेसम्म सम्बोधन भएको छैन।
अनुगमनमा मेलम्ची पुगेकी खानेपानी तथा सरसफाई मन्त्री बीना मगरले स्थानीय जनताको मागलाई सम्बोधन गर्न सरकार गम्भीर रहेको भन्दै खानेपानी आयोजनामा देखिएका समस्या समाधान गरी छिटो सम्पन्न गर्न सरकार एकरूपताका साथ अगाडि बढ्ने कुरामा अडिग रहेको कुरामा विश्वस्त गराइन्।
अहिले नयाँ टिमले नयाँ उत्साहका साथ कामलाई अगाडि बढाउने कोसिस गरिराखेको छ, आवश्यक पूर्वाधारहरू तयार गरिराखेको छ, कामलाई तीव्रतर गतिमा अगाडि बढाइराखेको छ। तसर्थ मेलम्ची यथाशीघ्र छिटो ल्याउने सन्दर्भमा मन्त्रालय, हाम्रा विभागीय टिमहरू र यहाँ कार्यरत कम्पनी पनि हामी एकताका साथ अगाडि बढिराखेका छौँ।
सरकारले चालु आर्थिक वर्षभित्र मेलम्चीको पानी काठमाडौँ ल्याउने घोषणा कार्यक्रम मार्फत गरिसकेको छ। निर्धारित समयमा काम सम्पन्न गरे बोनस दिने र ढिलो गरे फाइन तिर्ने गरी सम्झौता भएको छ। 29 मङ्सिरमा इटालियन कम्पनी सीएमसीले आयोजनाको काम छोडेपछि 24 माघमा सीएमसीसँगको ठेक्का तोड्ने निर्णय गरिएको थियो। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको सक्रियता एक्कासी बढेको छ। हालै प्रदेश प्रमुखहरूलाई बर्खास्त गरेर नयाँ प्रदेश प्रमुखहरू नियुक्त गरेका ओलीले मन्त्री परिषद हेरफेर गर्ने संकेत दिएका छन्। हेरौँ आजको यो विशेष समाचार। सचिवालयको काम कारवाहीहरू पटक पटक आलोचित भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालयमा कार्यरत कर्मचारीहरू फेरबदलको तयारी गरेका छन्। प्रधानमन्त्री ओलीले सचिवालयमा कार्यरत सल्लाहकारदेखि कार्यालय सहयोगी समेत परिवर्तन गर्न लागेका हुन्। प्रधानमन्त्रीले एक महिनाभित्र सचिवालयका कर्मचारीहरू परिवर्तन गर्ने बुझिएको छ। प्रधानमन्त्री ओलीले सचिवालयमा कार्यरत 2 जना कर्मचारी बाहेक अन्य कर्मचारीहरूलाई एक महिनाभित्र राजीनामा बुझाउन आग्रह गरिएको बताइएको छ। प्रधानमन्त्रीको निर्देशनपछि केही कर्मचारीहरूले राजीनामा समेत बुझाइसकेको उच्च स्रोतको दावी छ। केही दिन यता सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा निकटका पत्रकारहरूबीच प्रधानमन्त्रीको सचिवालयको विषयमा चर्चा चुलिएको छ। सत्तारूढ नेकपा निकटका केही सञ्चार माध्यमहरूले समेत यो समाचार प्रकाशन गरेका छन्। प्रधानमन्त्रीको सचिवालय आबद्ध सल्लाहकार र कर्मचारीहरू फेरबदल हुनुलाई मन्त्री परिषद हेरफेरको संकेतको रूपमा लिने गरिन्छ। यद्यपि प्रधानमन्त्रीको सचिवालयले भने यस विषयमा कुनै प्रतिक्रिया जनाएको छैन। सचिवालयमा कार्यरत केही कर्मचारीहरू पटक पटक विवादमा तानिँदै आएका छन्। प्रधानमन्त्री ओलीको हालै गरिएको मृगौला डायलिसिसका क्रममा प्रकाशित समाचारका विषयमा पनि सचिवालयका कर्मचारीहरू आलोचित बनेका थिए। प्रधानमन्त्रीका सल्लाहकार र सचिवालयका सदस्यहरूमाथि आफ्नै पार्टीका नेता, कार्यकर्ता र शुभेच्छुकहरूलाई समेत भेट्न नदिएको आरोप लाग्दै आएको छ। प्रधानमन्त्री ओलीको सचिवालयमा प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल सहित जनसम्पर्क सल्लाहकार अच्युत मैनाली र प्रेस सल्लाहकार कुन्दन अर्याल छन्। प्रधानमन्त्रीको मिडिया टिममा प्रेस संयोजक चेतन अधिकारी र प्रेस विज्ञ रामशरण बजगाई रहेका छन्। त्यस्तै प्रधानमन्त्री कार्यालयमा IT consultant Asghar Ali रहेका छन्। प्रधानमन्त्रीको स्वकीय सचिव राजेश बज्राचार्य छन्।
यसका साथै अन्य सहयोगी सदस्य र निजामती कर्मचारीहरू सचिवालयमा कार्यरत छन्। प्रधानमन्त्री ओलीको पहिलो पटक प्रधानमन्त्री हुँदा सचिवालय चुस्त बनाएको भन्दै चर्चा भएको थियो। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।